44औं राष्ट्रिय मगर एकता दिवस गण्डकी प्रदेश बागलुङ जिल्ला ताराखोला गाउँपालिकामा पनि एउटा ऐतिहासिक रूपमा सुसम्पन्न भएको छ। यहाँका सम्पूर्ण धेरै थरका मगर जनसमुदायहरूले झाँकीसहित र्यालीसहित आफ्नो विभिन्न प्रस्तुतिहरू देखाएर कार्यक्रमलाई एकदमै सभ्य र भव्य रूपमा सफल पार्नुभएको छ। यहाँका सम्पूर्ण मगर अगुवाहरू, बुद्धिजीवीहरू, युवा पुस्ताहरू लगायत सबै कार्यक्रममा सरिक हुनुहुन्थ्यो। र यो ताराखोला गाउँपालिका आफ्नो कला संस्कृतिले सुसम्पन्न गाउँपालिका हो।
उन्नति प्रगति होस्। मगर दिवसको सबैलाई शुभकामना छ। हामी सबै जुट्छौँ, खट्छौँ। एउटा असल प्राज्ञिक मान्छे भएर
राष्ट्रिय दिवसको घोषणा गर।
मगर एकता दिवस भव्य रूपमा सफल पारौँ। मगर एकता दिवस जिन्दाबाद, जिन्दाबाद।
यो केवल पात्रोको एउटा रातो रङ होइन, यो त हाम्रा पुर्खाहरूको रगत र पसिनाले सिञ्चित मगर पहिचानको एउटा जीवन्त दस्तावेज हो।
हामी ताराखोलामा चाहिँ 51.67% मगरहरू बस्ने आँकडा चाहिँ गाउँपालिकाको चाहिँ डाटाले देखाएको छ।
र मगर नेताहरूबाट मगर
मगर हुनु यो हाम्रो गर्व हो, फागुन 15 मगरको पर्व हो।
हेलो हेलो साथीहरू, झोरले सबैजनालाई अनि धेरै धेरै स्वागत छ आजको मेरो भ्लगमा। अनि आज हामी चाहिँ 44औं मगर दिवसको लागि जाँदैछौँ हिल गाउँमा। अनि त्यहाँ गएपछि के कस्तो हुन्छ हाम्रो ताराखोलाको मगर दिवस हजुरहरूलाई देखाउने छु। साथीहरू, हजुरहरू पनि भिडियोलाई अन्तसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लग चाहिँ यसमा अझ प्लस गर्दै जानेछु म साथीहरू, है त। साथीहरू, अब हामी संरक्षण गरौँ। अब हामी यहाँबाट र्याली निकाल्दैछौँ है साथीहरू। ठ्याक्क। हाम्रो मगर समाज ताराखोलाको अध्यक्षजी हुनुहुन्छ है उहाँ। यता हेर्नु।
यो पनि लिएन।
खिचिसकेँ मैले। ल सर।
एउटा अवसर जुड्यो, शिरमा हात राख्न पाइयो है। उन्नति प्रगति होस्। मगर दिवसको सबैलाई शुभकामना छ। हामी सबै जुट्छौँ, खट्छौँ, एक हुन्छौँ र काम गर्छौँ।
धन्यवाद सर, नमस्ते।
ह्याप्पी मगर दिवस।
Thank you, same to सरलाई पनि।
लाउने मेसो पऱ्यो ल, अब टिका लगाए जस्तै भयो। टिका लगाएको पैसा खोज्न पर्ने हो यार। ल।
शिरमा हात राख्न पाइयो, उन्नति प्रगति होस् र मगरको एउटा असल प्राज्ञिक मान्छे भएर भोलिको चाहिँ नि मगर समाजको एउटा चाहिँ दियो बन्ने अवसर चाहिँ प्राप्त होस्। मगर दिवसको शुभकामना।
ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज हामी 44औं मगर दिवस सफल पार्न आएको। दिदी किन लुकेको यो दिदी फेरि? ल माला उता फेरि ब्यासहरू छ, सबै यहाँ तयारी हुँदैछ। अब हामी र्याली निकाल्दैछौँ है साथीहरू। तपाईँकोहरूकोतिर के छ, कस्तो भइरहेछ मगर दिवस? हामी यस्तो गर्दैछौँ। हाम्रो एकदमै पहिलो हो गाउँपालिकाको यो मगर दिवस है साथीहरू। यतातिर पनि सबैजना आउनु भएको छ, पालिकैभरिबाट उतातिर पनि हुनुहुन्छ। ल साथीहरू हेर्दै गर्नुहोस् है त। हाम्रो यो हिलको है, उता ताराको पनि हुँदैछ, यो चाहिँ हिलको। मगर बाजा पनि हुन्छ है साथीहरू, यहाँ बुझ्दै हुनुहुन्छ बाबुहरूले। ओ सबैजनालाई स्वागत छ है। ल हाम्रो दिदीहरू छामा बल्ल आए। के गर्ने रे? ल हाम्रो तारा गाविसको नासपाती है साथीहरू, नासपाती भन्छौँ कतैतिर हामीले। साथीहरू हाम्रो र्याली अब माथि कार्यक्रमतिर कार्यक्रम हिल गाउँतिर प्रस्थान हुँदैछ। अब त्यसपछि सबै नाचगानसहित हामी यहाँबाट रोटेको जानेछौँ साथीहरू। हेर्नु होला, एकदमै रमाइलो हुनेवाला छ साथीहरू। कतै पनि नगइकन हेर्नुहोस् है त हाम्रो संस्कार, हाम्रो संस्कृति कस्तो छ हाम्रो ताराखोला गाउँपालिकाको है, सबै देख्न सक्नुहुन्छ आज। ल साथीहरू, अब हाम्रो र्याली हिँडिसकेको छ। तपाईँहरूलाई धेरै प्रतीक्षापछि म र्याली हिँडेको देखाउँदैछु। एकदमै ढिला भयो, सबै ठाउँबाट आउनु पर्ने हुँदाखेरि।
44औं मगर दिवस भव्य रूपमा सफल पारौँ। मगर एकता दिवस जिन्दाबाद। मगर एकता दिवस जिन्दाबाद। मगर एकता दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर, घोषणा गर, घोषणा। 44औं मगर।
सम्पूर्ण मगरहरू एक हौ। 44औं मगर दिवस भव्य रूपमा सफल पारौँ। 44औं मगर दिवस भव्य रूपमा सफल पारौँ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौ। मगरको संस्कार संस्कृतिमा हस्तक्षेप बन्द गरौँ। मगरको संस्कार संस्कृतिमा हस्तक्षेप बन्द गरौँ।
ढल्यो ढल्यो, हाम्रो झन्डा ढल्यो। अब हामी यताबाट माथितिर जान्छौँ है साथीहरू।
संसदले अहिलेको राष्ट्रिय अहिलेको यो स्थापना कालदेखिको अहिलेसम्मको 44औँ मगर एकता दिवस 2082 हामीले यहाँ समाजमा सञ्चालन गर्न लागिरहेका छौँ।
यो फेरि हिला गाउँ, अघि मैले हिला गाउँमा हुँदैछ हाम्रो कार्यक्रम भनिरहेको थिएँ, माथितिर माइकिङ भइरहेको छ। अनि अब हामी यताबाट माथि प्रवेश गर्छौँ होइन।
र खास गरी मगरहरूको यो 44औँ एकता दिवस मनाउँदै गर्दा एउटा कुरामा हामी प्रश्न हुनेछ कि
अनि यतातिर र्याली आइसकेको छ। अब हामी कार्यक्रम मूल समारोहको नजिकै नजिकै आइपुगेका छौँ साथीहरू।
हामीले इतिहास नलेखेको विभिन्न व्यक्तित्वहरूबाट हाम्रो झाँकी हाम्रो कार्यक्रम स्थलमा अगाडि बढिरहेको छ। हाम्रो यस स्थलभन्दा पूर्वपट्टि रहेको पाटी हाल्ने
44औं मगर दिवस भव्य रूपमा सफल पारौँ।
सफल पारौँ, सफल एकदमै अगाडि छु साथीहरू।
मगर एकता दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर।
घोषणा गर, घोषणा गर।
मगर एकता दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर। मगरको संस्कार संस्कृतिमा हस्तक्षेप बन्द गरौँ। सम्पूर्ण मगरहरू एक हौँ। मगर एकता दिवस जिन्दाबाद। 44 सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ।
एक हौ, एक हौ। म फेरि यहाँ मैले गर्नु पाएन नि त, त्यही
मगरको संस्कार संस्कृतिमा हस्तक्षेप बन्द गरौँ। सम्पूर्ण मगरहरू एक हौँ। ताराखोला मगर समाज जिन्दाबाद। तारा भव्य रूपमा सफल पारौँ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ। सम्पूर्ण संस्कृतिमा हस्तक्षेप बन्द गरौँ। मगर एकता दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर। मगर एकता सम्पूर्ण मगरहरू एक हौँ।
अतिथि सम्मानको लागि यता तयारी अवस्थामा हुनुहुन्छ सबैजना।
सम्पूर्ण मगरहरू एक हौँ। संस्कार संस्कृतिमा हस्तक्षेप बन्द गरौँ।
बन्द गरौँ, बन्द गरौँ।
प्रत्येक वडाबाट झाँकीलाई व्यवस्थापन गर्न संयोजकज्यूहरूलाई आफ्नो झाँकीलाई व्यवस्थित गरिदिनु होला।
यता चाहिँ हाम्रो बुढो यहाँ सञ्चालकमा हुनुहुन्छ, त्यो व्यवस्थापन गरेको सबै अतिथिको लागि होइन। यता चाहिँ र्याली चाहिँ आइसक्यो है साथीहरू।
प्राङ्गणको वरिपरि व्यवस्थित ढङ्गले झाँकीलाई व्यवस्थापन गरिदिनु हुनका लागि म विनम्र अनुरोध।
रूपमा सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
44 दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर। मगर एकता दिवसलाई राष्ट्रिय दिवस। सम्पूर्ण आदिवासी जनजाति एक हौँ। मगरको संस्कार संस्कृतिमा हस्तक्षेप बन्द गरौँ।
मगर एकता दिवस भव्य रूपमा सफल पारौँ। मगर एकता दिवस जिन्दाबाद। मगर एकता दिवस जिन्दाबाद। सम्पूर्ण मगरहरू एक हौ। सम्पूर्ण मगरहरू एक हौ।
एक हौ, एक हौ।
ताराखोला मगर समाज जिन्दाबाद। ताराखोला मगर समाज जिन्दाबाद। राष्ट्रिय मगर एकता दिवसलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गर। राष्ट्रिय मगर एकता दिवसलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गर। हामी मगर एक हुनुमा गर्व गर्छौँ।
मगरको संस्कार संस्कृतिमा हस्तक्षेप गर्न बन्द गरौँ। मगरको संस्कार संस्कृतिमा हस्तक्षेप गर्न बन्द गरौँ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौ। मगर एकता दिवस जिन्दाबाद, जिन्दाबाद। हवस् त, धन्यवाद। कृपया आफ्नो स्थलमा सिटासन ग्रहणका लागि म अनुरोध गर्दछु। गर्नका लागि हामी जसरी अहिले लागिरहेका छौँ त्यसरी नै हाम्रो पुस्ताहरू पनि लागेको इतिहास छ। नेपालको मध्य पहाडी भेगमा बसोबास गर्ने जुन एक मूलवासी भूमिपुत्रको रूपमा हामी मगर रहेका छौँ। पछिल्लो राष्ट्रिय जनगणना अनुसार मगर जातिको कुल जनसङ्ख्याको 20 लाख भएको जुन नेपाल लाङ्गाली परिवार सङ्घ थियो, जुन सङ्घको नामाकरण भई प्रथम महाधिवेशन भएको दिनलाई ऐतिहासिक दिनको रूपमा मान्दै यो आज मनाइरहेको 44औं मगर एकता दिवस सुरुवात भएको भन्ने कुरा हाम्रो इतिहासमा छ, लिखित छ। यो कुरा हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा 2039 सालबाट सुरु भएको यो मगर एकता दिवस हामी अहिले 44औं मगर एकता दिवसको रूपमा हामीले यहाँहरूको माझमा सञ्चालन गर्दैछौँ। त्यो पनि हामीले यसभन्दा अगाडिका वर्षहरूमा विभिन्न वडाहरूमा आफैले वडागत रूपमा मगर समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकत्रित गरेर जसरी मनाइरहेका थियौँ, त्यसोभन्दा हामीले पाँचवटै ताराखोला गाउँपालिका भित्रको पाँचवटै वडाहरूलाई समावेश गरेर उक्त पाँच भाषा, कला र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्ने र आफ्नो नेतृत्वलाई पनि अगाडि बढाउने भन्ने मूल उद्देश्यका साथ हामीले केही समय अगाडि ताराखोला मगर समाजको स्थापना गऱ्यौँ र ताराखोलाको मगर समाजको स्थापना गरिसके पछाडि हामीले यो कार्यक्रम तय गऱ्यौँ र यो कार्यक्रममा जसरी उपस्थित भइदिनु भएको छ सम्पूर्ण ताराखोलावासी मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो कार्यक्रम आयोजकको तर्फबाट म धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
अध्यक्ष बरा।
र उहाँको स्थापना गऱ्यौँ ले अहिलेको यो कार्यक्रम तथा हाम्रो आजको यस कार्यक्रम सञ्चालक गर्दै गर्दाखेरि हाम्रो ताराखोला मगर समाज भनौँ अत्यन्तै ताराखोलाको एउटा इतिहासको रूपमा जबरजस्त लेखिएको यो संस्था छ। यसभन्दा अगाडि हाम्रो पूर्वजहरूले यो ताराखोला मगर समाज अर्थात् मगरको हितमा कुनै पनि त्यस्तो सङ्घ संस्थाहरूको स्थापना गरिदिनु भएन। हामीले त्यो संस्थालाई स्थापित गर्दै अगाडि बढ्यौँ र संस्थालाई स्थापित गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र आजको हाम्रो यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने यामबहादुर घरतीज्यूलाई मैले यो स्टेज उपलब्ध गराउँछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा ताराखोला मगर समाजका संस्थापक सदस्यज्यू। 44औं राष्ट्रिय मगर एकता दिवस मनाउन जुट्नु आदरणीय मगर समुदायका प्रज्ञापुञ्ज अग्रज व्यक्तित्वहरू, रगतमा ऊर्जा र आँखामा सपना बोकेका युवा साथीहरू, काँचो माटो जस्तै भविष्य बोकेका बालबालिकाहरू एवं उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज फागुन 15 गते यो केवल पात्रोको एउटा रातो रङ होइन, यो त हाम्रा पुर्खाहरूको रगत र पसिनाले सिञ्चित मगर पहिचानको एउटा जीवन्त दस्तावेज हो। आज हामी यहाँ एउटा उत्सव मनाउन मात्र होइन, बरु गुल्मीको भारसेदेखि तनहुँको दमौली हुँदै विश्वका 33 देशमा फैलिएको हाम्रो अस्तित्वको जरालाई पुनः स्मरण गर्न र खुवाको माटोलाई साक्षी राखेर एउटा कठोर सङ्कल्प गर्न उपस्थित भएका छौँ। ताराखोला मगर समाजको यो ऐतिहासिक एकता र यहाँहरूको यो गौरवपूर्ण उपस्थिति नै हाम्रो अजय शक्तिको प्रमाण हो।
हाम्रा बाजे बजैमा भएको त्यो प्राकृतिक ज्ञान, असारेर भडोरेका ती मौलिक भाकाहरू र भूमि पूजाको यो गहन दर्शन आजको पुस्तामा हस्तान्तरण हुन सकेन भने हामी भौतिक रूपमा त धनी हौला, तर सांस्कृतिक रूपमा अनाथ हुनेछौँ, गरिब हुनेछौँ।
मञ्चमा उपस्थित भइदिनु हुन म ताराखोला गाउँपालिका 3 का गुरुमा बुजुर्ग रामबहादुर घरतीज्यूलाई अनुरोध गर्दछु। उपस्थित भइसक्नु भएको छ। उहाँको सम्मानको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन पनि म अनुरोध गर्दछु। धेरै धन्यवाद छ। र विशिष्ट प्रेमबहादुर बुढाथोकी उपस्थित भइसक्नु भएको छ, उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अतिथि आसन ग्रहणको लागि, विशिष्ट अतिथि आसन ग्रहणको लागि वडा नम्बर 3 का वडा सदस्य पूरन थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि निर्मल घरतीज्यू, त्यसै गरी गुरुमा हुनुहुन्छ रतन बहादुर घरती, यहाँलाई म कृपया उपस्थित भइदिनु होला। ताराखोला मगर समाज जगबहादुर घरती एकचोटि सम्मानका साथ जोरदार ताली बजाइदिनु हुन म पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका
तथा ताराखोला मगर समाजको तर्फदेखि हार्दिक नमस्कार पेश गर्न चाहन्छु। र आज यो 44औं राष्ट्रिय मगर एकता दिवस कार्यक्रम गर्दै गर्दा आज यो कार्यक्रम यो ताराखोला गाउँपालिका भित्रका मगरहरू एकजुट हुनुपर्छ र यहाँ ताराखोला गाउँभित्र थरी थरीका मगरहरूको बसोबास भएको ठाउँ छ र यहाँ ताराखोला भित्रका मगरहरू एकजुट भएर मगरहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
गुरुमा रामबहादुर घरतीज्यू आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, उहाँले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। कृपया उहाँको सम्मानका लागि सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार तालीले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद छ। र ब्यानर वाचन गरेर समुद्घाटन गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु।
44औं राष्ट्रिय मगर एकता दिवस 2082, आयोजक ताराखोला मगर समाज। धन्यवाद।
नम 3 को मारुनी नाच प्रस्तुत हुँदैछ यहाँ।
खोली खोली जाम्ला माथि र मारीले खोली खोली जाम्ला माथि र मारीले, माथि र मारीले
ल भर यहाँ सबै मेरो माइती बार्थीमा छु, उहाँ दिदी छन्।
यो चार फुवा मध्येको एउटा तिरो घरबाट उठाउने चलन थियो। त्यो तिरो उठाइसकेपछि राज्यलाई दिने केही पर्सेन्ट, राज्यलाई दिने केही पर्सेन्ट यही गलकुटको राजाहरूले भोगचलन गर्दै आएको हुँदा यो क्षेत्रमा एउटा राजखानदानमा खुवा भनेको मिठो चिज रहेछ, जस्तै खिर जस्तै पकाइन्छ त्यस्तै खालको मखन जस्तै किसिमको खुवा जस्तो मान्ने भएको हुनाले उनीहरूले यो क्षेत्र भनेको हाम्रो खुवा हो भनेर यिनीहरूले राज्यको एउटा के भन्ने त्यो कुनै राज्यको कालमा इतिहास कालमा त्यो भएको भन्ने मैले।
आँखाको ज्योति आँखा कमजोर हुन्छ कि। यो फेरि 5 नम्बरको है साथीहरू, नर्मी नाच, नाचपाती भन्छौँ हामीले यतातिर गाउँघरमा।
ताराखोलामा बस्ने अधिकांश मगरहरू दुई थरीका चाहिँ मगरहरूको चाहिँ बाहुल्यता रहेको कुरा म यहाँ राख्न चाहन्छु। एउटा पूर्वेली मगर, एउटा पश्चिमेली मगर। हामी पाल्पा जिल्लाको अर्गेली भन्ने स्थानबाट आएर बसोबास गर्ने मगरहरूको चाहिँ सन्तान एका थरी छौँ भने अर्को थरी मगरहरूको सन्तान हामी डोल्पा जिल्लाको चाहिँ ताराभोट भन्ने स्थानबाट चाहिँ यहाँ आएर बसोबास गर्ने मगरहरूको सन्तान छ। त्यो हिसाबले ताराखोला गाउँपालिकामा चाहिँ एउटा मगरहरूमा चाहिँ विविधता छ। त्यो विविधतालाई चाहिँ एकता गर्ने उद्देश्यले पनि हामी यस्ता दिवसहरूको आयोजना गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। तर इतिहासकारहरूको चाहिँ अनुसार ताराखोलाको चाहिँ मूलवासी मगर भनेर चाहिँ सर्वप्रथम यो ताराखोला क्षेत्रमा पाल्पाको चाहिँ अर्गली भन्ने स्थानमा त आएका हाल अर्गल गाविस अर्गल गाउँमा रहने चाहिँ मगरहरू यहाँ चाहिँ पहिलो मूलवासी हुन् भन्ने इतिहासले पुष्टि गर्छ। त्यसपछि ताराभोटबाट चाहिँ आएका मगरहरू जो चाहिँ अहिलेको चाहिँ तारा गाउँमा चाहिँ बसोबास गर्नुभयो, त्यो ठाउँलाई चाहिँ हामीले तारा भन्न थालियो। तारा नामलाई चाहिँ हामीले चाहिँ विस्तार गर्दै जाँदा पछि तारा गाविस भयो। तारा गाविसभरि चाहिँ हामीले चाहिँ बस्ने मगरलाई चाहिँ हामीले तरामी मगर भन्यौँ। पछि यसैलाई चाहिँ विस्तार गरेर एउटा ताराखोला अर्थात् चाहिँ समग्र चाहिँ गाउँपालिकाको स्थापनाको नाममा चाहिँ अलिकति त्यो कुराले चाहिँ जोड्न पुगेको छ भन्ने कुरा चाहिँ मेरो आफ्नो चाहिँ राय छ। त्यसै गरी अहिले चाहिँ यो ताराखोला गाउँपालिकाको वडा नम्बर 1 माछखर्क, वडा नम्बर 3 को यो हिलो गाउँमा चाहिँ जो पहिला बसोबास गर्नुभएको छ उहाँहरू चाहिँ अर्गलकै ठाउँबाट चाहिँ विस्तारित भएर आएको हो भन्ने सामान्य चाहिँ यो नामको चाहिँ थर र उपथरले पनि त्यो पुष्टि गर्छ। त्यसकारण मैले यहाँ चाहिँ जोड्न खोजेको के हो भने ताराखोला गाउँपालिकामा चाहिँ हामी दुई ठाउँबाट आएका चाहिँ मगरहरूको चाहिँ बसोबास छ, बाहुल्यता छ। पछि हामी चाहिँ बसाइसराईको अन्य हिसाबले हामी विभिन्न ठाउँबाट आउने बस्ने अहिले हामी धेरै चाहिँ 51% मगरहरू भएका छौँ। सबै एक हुनु चाहिँ हाम्रो चाहिँ आजको मुख्य कार्यक्रमको चाहिँ उद्देश्य हो।
उपस्थित मगर दाजुभाइ तथा प्रमुख अतिथि र विशिष्ट अतिथि लगायत सम्पूर्णलाई नमस्कार। हामी फुवाले फुवामा बस्ने भया हिजोको दिनमा हामी शिक्षाबाट अत्यन्तै पिछडिएको हुँदा।
रु 4 नम्बरबाटको प्रस्तुति बाजा है, मगर बाजा। के छ खाजा स्पेसल? खामा यो के हो खाजा? खतरा है
सुँगुरको मासु, चिउरा, भेकुला, हाम्रो मकैको अर्ग्यानिक भेकुला।
हो। ल ठिक छ। ए होस् हस् हस्। के हैछ र खाजा? हो र। हो, कुकुरको मासु हैछ। ओए जान मुख मिठा मिठाई गरेछु मैले त।
छ र मगर नेताहरूबाट मगर समुदायको लागि नयाँ प्रतिबद्धताहरू चाहिएको छ। हामीले हिजो मगर स्थापना कालखण्डको स्मरण गर्यौँ भने 12 सालमा मगर मुद्दा उठायौँ र राष्ट्रियता, जनतन्त्र र जनजीविकाको मुद्दा उठायौँ। हामीले पहिचान र अधिकारको मुद्दालाई मुखरित गर्यौँ। हामीले राज्य शक्तिको स्रोत, अधिकारहरू र पहुँचलाई वितरण गर्नुपर्छ यसो भन्यौँ। यसो किन भन्यौँ भने मगर समुदायभित्र देखिएको समस्याहरू, आदिवासी जनजातिहरूमाथि देखिएको समस्याहरू त्यो राष्ट्रियतासँग जोडिएको छ, त्यो वर्गसँग जोडिएको छ, त्यो लिङ्गसँग जोडिएको छ, त्यो समुदायसँग जोडिएको छ र त्यसको समस्याको जड भनेको केन्द्रीकृत र एकात्मक राज्य प्रणाली हो, यसो भनेका थियौँ।
खतराले ताल त होइन। यो फेरि साथीहरू वार्ड नम्बर कति रे अर्गलको 8 नम्बर 2। सबैको सेम सेम रहेछ होइन र, भाका त उस्तै उस्तैको, नाच पनि उस्तै। फुच्चे फुच्चे हुन्छन् क्या उतातिरको त होइन बुहारी। कहाँ गला त राम्रो रहेछ नि होइन र।
निमुखा जनजाति, महिला, दलित सबैको अधिकारहरू अगाडि लिनु पर्छ।
संस्कृति र पहिचान बनाउँदै संस्कृति र पहिचान बनाउँदै संस्कृति र मगर हुनु यो हाम्रो गर्व हो, फागुन 15 मगरको पर्व हो, गर्व हो मगरको पर्व मगर भनी हात राखौँ दिलमा, अब भव्य बनाम 3 नम्बर हिला।
तारखोलामा सास पर्दैछ, यस्तो रोचक हुँदैछ कि रमाइलो हुँदैछ।